तपाईहरू आफै मनन गर्नुहोस्, तपाईहरू आफै मूल्याङ्कन गर्नुहोस्। त्यो टिम छान्ने वा यो टिम छान्ने निर्णय गर्ने अधिकार तपाईहरूको हो। आदरणीय साथीहरू, स्वाभाविक रूपमा नेपाल उद्योग वाणिज्य महासंघको आगामी 3 वर्ष कार्यकालका लागि अध्यक्षको रूपमा शेखर गोल्छाले हाम्रो टिमको नेतृत्व गर्नुहुनेछ। 4 महिना अघि मैले मेरो घोषणा सभामा भनेको पनि थिएँ, उहाँको नेतृत्वमा हाम्रो एउटा व्यावसायिक र गतिशील टिम चाहिँ बन्नेछ। यो टिम उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग चाहिँ पोलिसी डायलगको क्षेत्रमा सरोकारवालाहरू र साझेदारहरूसँग साझेदारी गर्ने सवालमा 1 र 1 जोडेर 2 होइन, 1 र 1 जोडेर चाहिँ 11 बन्नेछ भनेर चाहिँ भनेको चाहिँ थिएँ। मैले यो मञ्चबाट म शेखरजीलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु भने हामीले वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने चाहिँ प्रस्ताव किन पारित गरेका चाहिँ थियौँ र त्यसको मर्मलाई अहिले कसले मार्दैछ, त्यो के का लागि भनेर म प्रश्न गर्न चाहिँ चाहन्छु। आज म एउटा कुरा खुलेर भन्नुपर्ने चाहिँ अवस्थामा चाहिँ रहेको चाहिँ छु। जब केही महिना अघि नेतृत्वमा बसेका अधिकांश साथीहरूले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानलाई हटाउनु पर्दछ भन्दा त्यो प्रावधान चाहिँ हटाउनु चाहिँ हुँदैन भनेर कसले लबिङ गरेको चाहिँ थियो। भविष्यमा हामीले जे गरौँला गरौँला, तर अहिले वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाजी नै नेतृत्वमा पाउनुपर्छ भनेर मैले वास्तवमा ठुलै मेहनत नगरेको भए सायद आज के हुन्थ्यो होला, सायद यो चुनाव फरक हिसाबको चाहिँ चुनाव पनि हुन्थ्यो होला भन्ने पनि म भन्न चाहिँ चाहन्छु। र हाम्रो चाहना छ उहाँले यो कुराको हेक्का पनि राख्नै पर्छ भन्ने कुरा चाहिँ म भन्न पनि चाहिँ चाहेँ। यो चुनावमा जसले जिते पनि शेखरजी अध्यक्ष हो, हामीले यो चुनाव जित्छौँ, हामी त्यसमा विश्वस्त पनि चाहिँ छौँ। हाम्रो सम्मान फिर्ता ल्याउनु पर्दछ, हाम्रो यो टिमले त्यसका लागि दिलो ज्यान दिएर काम गर्नेछ भन्ने कुरा पनि म चाहिँ यहाँ राख्न चाहिँ चाहेँ। मैले मेरो घोषणापत्रमा पनि भनेको चाहिँ थिएँ, निजी क्षेत्र आर्थिक विकास र रोजगारी सिर्जनाको बलियो इन्जिन चाहिँ हो। यो इन्जिनलाई चलाउन निजी क्षेत्रको सक्रिय सहभागिता अनिवार्य चाहिँ छ। औद्योगिक र व्यापारिक वातावरण बनाउन हामी कहाँ अझै थुप्रै काम गर्न चाहिँ बाँकी छ। ती के काम हुन् भनेर हामीले पहिचान गरिसकेका पनि चाहिँ छौँ र हामी नेतृत्वमा आउन साथ ती क्षेत्रमा चाहिँ काम थाल्नेछौँ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। जिल्ला नगरका साथीहरूलाई थप विश्वास दिलाउन चाहिँ चाहन्छु। हामीले नेतृत्वमा आएपछि जुन एउटा चाहिँ जिल्लामा चाहिँ भइरहेका चाहिँ प्राय सबै जिल्लामा चाहिँ हुने चाहिँ समस्याहरू घरेलु नवीकरणका लागि घरेलु तथा यो उद्योग वाणिज्य सङ्घको सिफारिस चाहिने कुराहरू हामीले वास्तवमा उठाउँदै आएका छौँ। वास्तवमा त्यो पहिला लिने प्रचलन चाहिँ रहेको थियो। नगरपालिकाको व्यावसायिक करमा उद्योग वाणिज्य सङ्घलाई 30-70 को सहभागिता लागू गर्न पहल गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। निम्न आय भएका उद्योग वाणिज्य सङ्घलाई कम्तीमा वार्षिक 5 लाख रुपियाँको आम्दानीको स्रोत जुटाउनका लागि मोडल बनाउने चाहिँ छौँ। उद्यमशीलता विकासका लागि तालिम दिने, एक गाउँ एक उत्पादन जस्ता कार्यक्रमलाई फेरि लागू गर्ने विषयमा पनि हाम्रो प्राथमिकता रहनेछ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। त्यसै गरी जिल्लाका नापतौल, अनुगमन, बैंकिङ, राजस्व लगायतका समस्यामा समाधान गर्नका लागि महासङ्घसँग सिधै जोडिने गरी संयन्त्र बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हामीले भनेका पनि छौँ, यी कामका लागि हामी नेतृत्व मात्रै होइन, महासङ्घको सचिवालयलाई पनि विश्वासिलो, भरपर्दो र डाइनामिक बनाउन पहल गर्नेछौँ। हाम्रो टिमले देशमा औद्योगिक वातावरण निर्माण गर्न, वैदेशिक लगानी भित्राउन, नयाँ प्रविधिहरू चाहिँ भित्राउन, निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यावसायिकका हकहित तथा अधिकारका लागि सरकारसँग लबिङ गर्नेछ। हामीले महासङ्घलाई ठुला उद्यमीहरूको मात्र चाहिँ होइन, साना तथा मझौला उद्योगी व्यापारीको पनि साझा चौतारीका रूपमा स्थापित गर्न प्रयास गर्नेछौँ।
निजी क्षेत्रकोले चाहिँ सधैँ भन्ने गरेको उद्योग प्रतिष्ठानहरूमा जुन चाहिँ ब्याजको एउटा रेट छ, महँगो भएको कारणबाट उत्पादन लागत चाहिँ बढी भयो, हाम्रो चाहिँ प्रोडक्टहरू चाहिँ भन्नाले चाहिँ खर्चिलो भयो भन्ने चाहिँ जुन कुराहरू आइराखेको चाहिँ थियो। त्यसको लागि जस्तो इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटमा हुनुपर्छ भनेर हामीले पहिलादेखि नै भनिराखेको चाहिँ अवस्था हो।
मलाई लाग्छ त्यो चाहिँ अहिले जस्तो राष्ट्र ब्याङ्कको चाहिँ भन्नाले अहिले रिसेन्टली चाहिँ आएर धेरै चिजहरू त्यसमा एड्रेस पनि गरेको चाहिँ छ। डेफिनेटली यो सिङ्गल डिजिटमा चाहिँ आउँदाखेरि डेफिनेटली भन्नाले चाहिँ साना उद्योग व्यवसायहरूलाई र इभन हरेक उद्योग व्यवसायलाई चाहिँ भन्नाले इन्ट्रेस्ट रेट चाहिँ कम